अहिले रासोपाको एउटा अचम्म खालको सभापतिलाई पावरफुल बनाउने खालको विधान बाहिरिएको छ। रवि लामिछानेले भनेको नमानेको खण्डमा बालेन शाहको प्रधानमन्त्रीको पद पनि चैत हुने सम्भावना छ। अहिले रासोपाको महाधिवेशनबाट नै यो विधान पारित भएको छ। कसरी लिनुभयो तपाईँले यो अहिले रासोपाको विधानलाई?
यो बडा इन्ट्रेस्टिङ छ क्या। पार्टी सभापतिलाई संसदीय दलमा हस्तक्षेप गर्ने अधिकार छ कि छैन, यो पहिलो विधानमा देखेको जस्तो लाग्छ मलाई।
हो।
प्राय गरी के हुन्थ्यो भने पार्टी सभापति नै संसदीय दलको नेता हुन्थ्यो प्राय गरिकन।
हुन्थ्यो, हो।
तर भोलि गएर यस्तो हुनसक्छ कि 10 वर्ष भारतमा मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि पार्टीको हेड चाहिँ सोनिया गान्धी थिइन्। त्यो कुनै पनि ठुलो फाइलको निर्णय गर्नु पर्यो भने सोनिया गान्धीको सहमति नभइकन मनमोहनजीले गर्न सक्दैनथिए। त्यस्तो हिसाबमा अगर यो पार्टी चल्न खोजेको हो भने बालेनको रियाक्सन के? एउटा कुरा त्यो सबैभन्दा सिरियस कुरा। र अर्को चिज, त्यो विधानमा सचिवालयमा के अरे विशिष्ट के भन्छ, वरिष्ठ होइन, वरिष्ठ नेताको त्यहाँ ऊ नै छैन, मेम्बरसिपै छैन।
वरिष्ठ नेताको पद जति पनि राख्न पाइने।
भनेपछि जुन निर्णय पार्टीले गर्छ त्यो निर्णयमा वरिष्ठ नेताको हात हुँदैन भन्ने कुरा त स्पष्ट भयो अघि। एउटा त्यो। अर्को चिज, डेमोक्रेसीको विरुद्ध केमा यो विधान छ भने संसदीय दलको बहुमतले बालेन शाहलाई नै नेता मान्यो भने त्यस बेला चाहिँ के हुन्छ त?
पार्टी सभापतिले हटाउन खोज्यो, सांसदहरूले मानिदियो।
त्यस बेला त यो विधान अनुसार त ठाडै हटाउन पाए, यो त डिक्टेटरसिप भयो, यो त प्रजातान्त्रिक कुरामा त हुँदैन।
बालेन शाहलाई साइजमा ल्याउनको लागि यो विधान बनाइएको हो।
त्यसमा म आउँदैछु नि त। यसले के हुन्छ भने द्वन्द्व क्रिएट गर्यो। अब जुन बेलासम्म सभापति प्रधानमन्त्री हुँदैन या संसदीय दलको नेता हुँदैन त्यो बेला त जहिले पनि द्वन्द्व निम्तिने भयो। अब यो द्वन्द्व कसरी समाप्त हुन्छ? एकछिनलाई भनौँ, पार्टीले निर्णय गर्यो कुनै चिजमा, त्यो निर्णय प्रधानमन्त्रीले मानेनन्, सरकारले मानेन भने त्यस बेलामा स्वतः खारिज भयो, तर संसदीय दलमा बहुमत चाहिँ बालेनको भइदियो भने के हुन्छ?
स्वत खारेज।
त्यस बेला त यो द्वन्द्व होइन, यो सिस्टमै खत्तम भयो नि त, हो कि होइन?
द्वन्द्व भयो।
सरकार खत्तम हुन्छ, व्यवस्था खत्तम हुन्छ। त्यो रिस्क हामीले लिने कि नलिने? अब यसको एउटै राम्रो पक्ष के हो भनेदेखि अहिले जुन सांसद र मन्त्रीहरूमा उच्छृङ्खलता जुन देखिएको छ त्यो चाहिँ कन्ट्रोल गर्न सक्यो भने सरकार अगाडि चल्छ। जस्तो परराष्ट्र नीति अहिले हाम्रो ब्यालेन्स देखिँदैन, एकतिर ढल्केको देखिन्छ।
हो।
त्यसलाई करेक्सन गर्नको लागि दुईजना मिलेर भारतको पनि हस्तक्षेप नसहने, चाइनाको पनि नसहने, अमेरिकाको पनि नसहने र हामीले एउटा राष्ट्रिय नीति बनाउने। राष्ट्रिय नीति बनाउन त राष्ट्रिय सहमति चाहिन्छ नि। एउटा पार्टीको रिमले, जिद्दीले त राष्ट्रिय नीति त बन्दैन, होइन? हिजै हामीले के देख्यौँ भनेदेखि श्रम पार्टीले को हर्कले त्यहाँ चेतावनी दिए रोस्टमबाट, सङ्घीयता र धर्मनिरपेक्ष छुयो भनेदेखि द्वन्द्व हुन्छ भन्ने कुरा आयो।
धर्मनिरपेक्षता।
भनेपछि यहाँ त के भयो भनेदेखि यो संविधानमा संशोधन गर्ने कि नगर्ने? हर्कले के बिर्सेको देखिन्छ भनेदेखि उनी 24 गतेको आन्दोलनबाट आएको नेता हो, उनको पार्टी त्यो आन्दोलनबाट जन्मिएको पार्टी हो।
त्यो आन्दोलन नहुँदो हो हर्क अहिले धरानको धारा नै हुन्थ्यो होला, हो कि होइन?
हो हो हो।
उनले राजीनामा गर्ने थिएनन्। यस्तो अवस्थामा हामीले के सोच्नुपर्छ भने 24 गतेको आन्दोलन त यो संविधान विरुद्ध हो नि, यो संविधान त निष्क्रिय भएको थियो नि त, फेरि यसलाई जगाउने हो भने हर्क पनि यही संविधानको आधारले देश चलाउँछु भनेर उनले सोचेको छ भनेदेखि यो डेट एक्सपायर भइसकेको संविधान हो, समय अनुसार चल्न सकेन भने कुनै पनि पार्टी समयको बहावले बगाइदिन्छ
हो हो। अब यो रासोपाभित्रकै कुरा गर्दा रवि लामिछानेको हातमा अब प्रधानमन्त्रीको तालाचाबी आयो। अब त्यो तालाचाबीलाई सही तरिकाले रवि लामिछानेले प्रयोग गरे भने राम्रो हुन्छ, त्यो अलिकति गलत कार्यको लागि प्रयोग गरे भने फेरि देश दुर्घटनामा जान्छ, होइन?
हो नि। त्यो मात्रै होइन, दुइटैको सहमति हुनु पर्यो। जस्तो सुकै सरकार चलाए पनि दुइटैको सहमति हुनु पर्यो। म एउटा
अब अस्तितिर बालेन शाहले जुन एकलौटी ढङ्गले रवि लामिछानेलाई इग्नोर गरेर चलाउन खोजेको थियो, त्यसरी अब चल्दैन।
होइन, जसरी अहिले भारत र चाइनाको बिचमा यो सरकार बाधक भएर बसेको छ, त्यो कुरा त हामी सबैले महसुस मात्रै होइन, मैले त भनि नै राखेको छु।
हो हो हो।
यसमा एउटा सहजता ल्याउने अगर कुरा पार्टीको तर्फबाट आयो भनेदेखि त्यसलाई अर्को पक्ष भनेको बालेन पक्षले मानेन भने के हुन्छ? यस्तो बेलामा कस्तो स्थिति आउन सक्छ भने पार्टी फुट्न सक्ने स्थिति आउन सक्छ, होइन? त्यसले त यो आन्दोलनको उपलब्धि नै सिद्ध्याइदिन्छ। तपाईँहरू यङ जेनेरेसनमा हामीले शक्ति शासन ह्यान्डओभर गरेको त केही मतलब भएन नि,
अस्ति महाधिवेशनमा रवि लामिछानेले प्रधानमन्त्रीको बल मेरो हातमा आयो भने पनि मेरो खुट्टा आएन नि, म पास गरिदिन्छु भनेर बालेनलाई ढुक्क बनाएको थिएँ। त्यस कारणले बालेन पनि यो विधानमा चाहिँ सहमत भयो कि क्या हो, प्रधानमन्त्रीको पद त खाँदैन रविले भनेर।
होइन? यो विधानमा त उनी सदस्यै छैनन् त, उनको त भनाइ नै लाग्दैन। अब के भनेदेखि उनी
बालेन शाह त्यति लाटो त छैन नि, त्यति चुपो लाएर बस्ने मान्छे छैन, केही न केही त रणनीति होला त बालेनको भित्री रणनीति।
होइन, उनको जुन पावर छ होइन, त्यही पावर हो, शक्ति हो। र उनलाई जुन चाहिँ विश्वास होला कि 52 लाख जनता चाहिँ मेरो पक्षमा छ, मलाई हटाउने प्रयास गर्यो भने जनताले आन्दोलन गर्छ भन्ने त्यो भ्रम छ भने त्यो ठ्याक्कै गिरिजाबाबुले जब विरोध भयो कङ्ग्रेसमा, एकमाना सरकार थियो नि, बहुमतको सरकार 48 सालमा, त्यो सरकारमा जब विरोध भयो 36 र 74, 74जना गिरिजाबाबुसँग थिए, 36जना विरोधमा थिए, बहुमत त गिरिजाबाबुसँगै थियो नि त।
हो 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 हो।
त्यस बेला उहाँले भङ्ग गरिदिनु भयो। त्यस्तै स्थिति यहाँ पर्न सक्छ क्या। म अब सरकार बालेनसँग हुन्छ, पार्टी रविसँग हुन्छ, संसदको दल चाहिँ कोसँग हुन्छ त्यसमा डिपेन्ड गर्छ। अब संसदीय दलको सांसदहरूले जुन किरालाई घोचेर मारिदिन्छ त्यो अर्को किराले खान्छ,
यो अहिले आएको विधान अनुसार त सो त रवि लामिछाने त निकै पावरफुल बन्यो नि त अहिले पार्टीभित्र पनि र अहिले सरकारमा पनि हस्तक्षेप गर्न सक्ने आधार बन्यो रविलाई। अब सरकारमा यस्तो गर भनेर पार्टीले सभापतिले निर्णय गरेर पठाइदियो, बालेन शाहले मानेन भने त्यतिखेर सो त प्रधानमन्त्रीको पद खारेज बालेनको
होइन? त्यो पार्टीले निर्णय गरेर राष्ट्रपतिकहाँ पठाएर हुँदैन,
प्रधानमन्त्रीकामा।
होइन? राष्ट्रपतिकामा खारिज गर्ने कुरा त राष्ट्रपतिकहाँ पठाउनु पर्यो,
अनि संसदीय दलको नेताबाट हटेपछि त सो त खारेज भइहाल्यो नि।
होइन? संसदीय दलको नेताबाट हटाउनु पर्यो। मैले अघि के भन्यो भने त्यो दुईटा किरा अगाडि मुखामुख भएपछि एउटालाई नघोचिकन हुँदैन। संसदीय दलले निर्णय के गर्छ त्यो घोच्ने चाहिँ संसदीय दल हो। त्यसले रवि लामी पार्टी सभापतिलाई समर्थन गर्यो, को निर्णय समर्थन गर्यो भने बालेनको केही लागेन, र संसदीय दलले चाहिँ बालेनलाई चाहिँ समर्थन गर्यो भनेदेखि पार्टीको पनि केही लाग्दैन।
अनि बालेन शाह त यता न उताको पो भयो त अहिले यो महाधिवेशनबाट त हेर्नुहोस् त, पार्टीमा न केन्द्रीय सदस्यमा धेरै एक दुईजनाले बाहेक बालेनका मान्छेले जितेकै छैन, सबै रविकै मान्छेले जित्या छ। यता पदाधिकारीमा पनि एकजना बाहेक सबै लगभग लगभग जम्मै रविकै मान्छेले जित्या छ। अब मनोनितको कुरा पनि आइराखेको छ। यो मनोनितको विषयमा पनि अब बालेन शाहले नाम पठाउन सकेका छैन आफ्नो पक्षका मान्छे। बालेन शाहको चाहना चाहिँ यो मनोनित गर्ने जतिमा चाहिँ 25 जना चाहिँ आफ्नो मान्छे हुनुपर्छ भन्ने अडान छ अरे बालेन शाहको। त्यही कुरा सहमति नमिल्दा, रवि र बालेनको सहमति नमिल्दा नाम पठाउन सकेका छैनन् रे बालेन शाहले। भनेपछि त बालेन शाह त जताततैबाट यता न उताको घरको न घाटको अवस्थामा पो पुगे त होइन?
कसले भन्यो? द्वन्द्व चाहिँ सुरु हो। को चाहिँ घरको न घाटको भयो भने तपाईँहरू यङ जेनेरेसन चाहिँ घरको न घाटको हुनु। तपाईँहरूले यी दुईटालाई अगाडि नसारेको भए, त्यो आन्दोलनबाट यी दुईटालाई अगाडि नसारेको भए जनताले यिनीहरूलाई भोट दिने थिएन। तपाईँले रविको ठाउँमा या बालेनको ठाउँमा अर्कोलाई प्रोजेक्ट गरेको भए त्यो पनि जित्ने थियो क्या।
हो।
अलिकता पपुलर मान्छे, कसैलाई पनि राजेश हमाललाई नै उठाइदिएको भए पनि स्वतन्त्र पार्टीले तपाईँहरूले साथ दिएको भएदेखि उसैले जित्ने थियो नि त, हो कि होइन?
हो।
किनभने त्यो जनताको भावना हो। त्यो जनताको भावनाको लहरमा चढेर प्रधानमन्त्री भएको हो नि बालेन। त्यो लहरमा चढेर यो पार्टी सबैभन्दा ठुलो पार्टी भएको हो नि त।
हो।
त्यो लहर नहुँदो हो 24 गतेको आन्दोलनले। र 24 गतेको आन्दोलनपछि सुशीलाजीले यही 12 बुँदे संविधानको रक्षा गर्ने, पुराना तीनटा नेताहरूको सहयोगले म प्रधानमन्त्री भएको भनेर नभनेको भए सायद 2/3 पनि आउने थिएन होला।
जस्तो यो रवि लामिछानेलाई यति धेरै पावर मिल्नुको पछाडि यो पार्टीको विधानमा पनि कतै भूराजनीतिको खेल हात छ?
छ नि त्यो त अब
स्वार्थ के हो? जस्तो रवि लामिछानेलाई यति धेरै पावर दिनुको पछाडिको स्वार्थ के हो?
होइन, तपाईँ भुरानी स्वार्थमा म होइन, यहाँ अब दुईटा छिमेकीको स्वार्थ भनौँ न है, यहाँ तीनटा शक्तिले खेल्छ, एउटा भारत, एउटा चाइना, एउटा अमेरिका।
भूराजनीति स्वार्थ बालेनलाई साइजमा ल्याउने हो?
भारत एउटा यस्तो पडोसी हो जसलाई हामी त्याग्न सक्दैनौँ। उसलाई हामीले सम्पर्कविहीन राख्यौँ भने हाम्रो दैनिकी चल्दैन। त्यो सुविधा चाइनालाई छैन नि। चाइनासँग हामीले बोर्डर मात्रै शान्त राखिदियौँ भने पनि चाइना बोल्दैन, हामीलाई केही फरक पर्दैन। चाइनाले चुप लागेर हामी कहाँमा हस्तक्षेप गरेन भनेदेखि हामीलाई केही फरक परेन। भारतले हस्तक्षेप नगरे पनि हस्तक्षेप हुन्छ भनेको क्या। अहिले जस्तो चियाको कुरा आयो, निर्यातको कुरा, अहिले स्टिलको कुरा आएको छ।
हो।
भाइलाई थाहा छ कि छैन, एउटा पेपरमा मैले हिजो देखाएको थिएँ, स्टिलको कुरा आएको छ। अब स्टिल चाहिँ भारत निकासा हुन्छ नेपालबाट भनेको छ। मलाई थाहा थिएन त्यो, उसमा मैले पढेपछि मैले यो थाहा पाएँ। अब स्टिल त हामीसँग र मेटेरियल त छैन, हामी त विदेशबाट बिलेट लिएर आउँछौँ क्या, त्यो ऊ जस्तो बिम जस्तो लिएर आउँछौँ र यहाँ ढालेर हामी छड सड बनाउँछौँ, हो कि होइन? त त्यो विदेशमा सस्तो भएर त्यहाँबाट भारत हामीले पठाएको छ। भारतले त्यसमा टेरिफ लगाइदियो। किन लगाइदियो भने भारतमा त खर्बौँको उत्पादन हुन्छ नि स्टिल त, उनीहरूको त आफ्नै र मेटेरियल पनि छ र आफ्नै फ्याक्ट्रीहरू पनि छ अघि त उनीहरूको मार्केटमा असर पर्ने भयो भनेर त्यो रोकेको छ। त्योभन्दा पहिले तेल रोकिदियो, खाने तेल रोक्यो, अस्ति चिया रोक्यो, हो कि होइन? र के भयो भनेदेखि अब भारतमा सस्तो माल खोज्न छोडे क्या, क्वालिटीको माल खोज्न थाले भारतमा। अनि क्वालिटी पनि पास गर्नु पर्यो, उनीहरूको BIS भन्छ, ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड भन्छ क्या, ISI भन्छ, हामी कहाँ पनि नेपाल स्ट्यान्डर्ड छ नि त।
हो।
त्यो मिट गरेन भनेदेखि त बजारमा त चाइनिज सामान जस्तो युज एन्ड थ्रोवाला जाने भयो। ठुल्ठुला कन्स्ट्रक्सनमा हाम्रो स्टिल लाग्यो र त्यो क्वालिटी मेन्टेन गरेन भनेदेखि त ती पुल भए, ती घरहरू त ढल्ने भए नि त। त्यस कारणले त्यसरी रोकिएको छ। उनीहरूको बजार कन्ट्रोल गर्दा नेपालको बजारमा असर पर्छ, केही गर्नै पर्दैन अघि। त्यसकारण हामीले भारतसँगको सम्बन्ध बडा सन्तुलित राख्नुपर्छ। चाइनासँग त एउटै हो, उसको फ्री टिबेटलाई यहाँबाट कुनै पनि हस्तक्षेप गर्न दिएनौँ भनेदेखि त कुरा सिद्धिगयो नि है।
हस्तक्षेप गर्नु भएन।
त्यसकारण यसमा रविले के गर्छन्, राष्ट्रिय स्वार्थ हेर्छन् कि आफ्नो राजनीतिक स्वार्थ हेर्छन्, त्यसमा डिपेन्ड गर्छ। हाम्रो पहिलेको उनको पास्ट हेर्दाखेरि उनीसँग 3.5 वर्ष त संसदको अनुभव छ, संसद कसरी चल्छ त्यो छ होइन, त्यो थाहा छ, सरकारमा कसरी निर्णय हुन्छ त्यो थाहा छ, संविधानको उनलाई अरूभन्दा बेसी ज्ञान होला, हो कि होइन? त्यहाँ दुईटा मान्छे छन् जसलाई यो संविधान र व्यवस्थाको ज्ञान रविभन्दा बेसी छ भन्ने, एउटा अमरेश हो, एउटा स्वर्णिम हो। उनीहरूलाई पार्टी सिस्टम पनि थाहा छ, नभएदेखि त अल इन अल त रवि नै हो।
हो।
त्यो शक्तिले मान्छे मातिन्छ कि मातिँदैन? शक्ति त खतरनाक चिज हो नि।
हो।
शक्ति भनेको चिज कस्तो हो भने बाघको सवारी गर्नु हो। त्यो बाघमा चढुन्जेलसम्म आफू बाँच्छ, बाघबाट ओर्लियो भने बाघले खाने डर हुन्छ। अब रवि चाहिँ बाघको सवारमा चढेका छन्।
बाघमाथि चढे।
अब यो बाघ भनेको चाहिँ उनको अहिलेको सरकार हो या बालेन ग्रुप हो त्यो।
अब संविधानको ज्ञान, नियम कानुनको ज्ञान त अहिलेका सांसदहरू मन्त्रीहरूमा त एकदमै कम जस्तो देखिन्छ। अस्तितिर एउटा कसको भिडियो आउँदै थियो, एउटा रासोपाकै सांसदको मेयरलाई सर्रा गरिदिनुपर्छ भन्ने कुरा पनि आइराखेको थियो। अनि हिजोतिर मन्त्रीले पनि भन्दै थिए अब मेयरलाई थुन्नुपर्छ भन्ने कुरा पनि गर्दै थिए। यो किसिमले त मन्त्रीहरू काम नगर्ने मेयरलाई थुन्नुपर्छ भन्दै थिए हिजो, त्यही अस्ति नै खुट्टा भाँचिदिन्छु भन्ने मन्त्रीले नै हिजो। अनि अस्तितिर एउटा सांसदले चाहिँ मेयरलाई सर्रा गरिदिनुपर्छ भन्दै थिए। यो किसिमको कुरा, यो जस्तो अहिलेको संविधान अनुसार यो सङ्घीयतामा त स्थानीय सरकारलाई त छुट्टै अधिकार प्रदान भएको छ, केन्द्रीय सरकारको कुनै हस्तक्षेप हुँदैन त्यसमा। अनि स्थानीय के अरे केन्द्रीय सरकारको मन्त्रीले सांसदले मेयरलाई सर्व गरिदिने थुनिदिने भन्ने यो कस्तो खालको चाहिँ कहाँको विधिमा हिँड्दैछ कि के गर्दैछ यो सरकार?
अब यी भाइ बहिनी पढेका छैनन्, बुझेका छैनन् भनौँ भने सबै क्वालिफाइड छन्, एक एकवटा व्यवसायमा लागेका छन्, देशको परिस्थिति पक्कै बुझेको हुनुपर्छ होइन?
बालेनको नजिक साथी हो सुनिल लम्साल भन्ने त झन् इन्जिनियर पनि हुन्,
होइन होइन, जसको सुकै साथी होस् पढे लेखेका छन् होइन।
पढे लेखेका इन्जिनियरले पढी लेखेका।
अब भाइलाई तपाईँले अहिलेको परिस्थिति बुझ्नु भएको छैन भनेर मैले भन्न मिल्दैन। तपाईँ त एउटा व्यवसाय चलाएर बस्नु भएको छ नि, तपाईँ त नेपालका ठुल्ठुला पोलिटिसियनहरूसँग अन्तर्वार्ता लिनुहुन्छ, त्यसबाट पनि तपाईँलाई अनुभव छ, हो कि होइन? त्यो अनुभव तपाईँसँग छैन भन्न त मिलेन। त पढे लेखेका छन्, दुनियाँ देखेका छन्, आफ्नो व्यवसाय चलाएर उनीहरू सफल व्यवसायी छन्, उनीहरू अहिले पोलिटिक्समा आएका छन्, त उनीहरूले त अध्ययन गरेको छैन भन्न त मिल्दैन। त यति हुँदाहुँदै पनि यस्तो नपत्याउँदो किसिमको उच्छृङ्खलता कसरी देखाए, मूर्खता कसरी देखायो भनेदेखि यिनीहरूलाई सत्ताको नसा चढ्यो। यो नसा बडा खराब हुन्छ। दुनियाँमा सबैभन्दा खराब नसा भनेको सत्ताको, सत्ता नभइकन शक्ति त आउँदैन नि त, हो कि होइन?
सत्ता र शक्ति।
त यिनीहरूले त्यो नसा, अब जो मान्छे रक्सी खान्छ, जस्तो सुकै राम्रो मान्छे भए तापनि रक्सी खाएर बेहोस भइसकेपछि उसले के गरेको हुन्छ भोलिपल्ट उसलाई थाहा हुँदैन। त्यस्तै यिनीहरू मदहोस भएका छन्। यो 100 दिनसम्म यिनीहरूले यो सत्ताको नसामा यिनीहरू अहिले हिँडेका छन्।
रस चाखे।
अब यो अहिलेको विधानले तपाईँ जो एकदम रक्सी टन्न खाएको मान्छेलाई के गर्नुहुन्छ? चिसो पानीले नुहाइदिनुहुन्छ, हो कि होइन?
कागती पानी खुवाइदिन्छ।
कागती पानी खुवाइदिनुहुन्छ, बान्ता गर्न लाउनुहुन्छ।
त्यो काम चाहिँ अब रविले पार्टीको तर्फबाट गराउन सक्छन् कि सक्दैन त्यो हेर्नुमा
यस्ता अराजक अभिव्यक्ति दिने मन्त्रीहरूलाई नि रवि लामिछानेले फिर्ता बोलाउन सक्छन् नि अब त होइन? त्यति पावर त आयो।
त्यो चाहिँ सक्छन्, त्यो चाहिँ सक्छन्। अघि त्यसमा चाहिँ बालेनले पनि हस्तक्षेप गर्दैनन् होला। मेरो विचार
अब खुट्टा भाँचिदिन्छु, मेयरलाई जेल हालिदिन्छु भन्ने मन्त्रीलाई त फिर्ता बोलाउँछन् अब।
पहिले त वार्निङ दिनु पर्यो एउटा, होइन? यो जुन तपाईँ सार्वजनिक पोस्टमा पुगिसक्नु हो, मन्त्री भनेको सांसद भनेको सार्वजनिक पोस्ट हो क्या, त्यो तपाईँहरूको व्यक्तिगत चरित्रले त्यो पोस्टको गरिमा बिगार्नु हुँदैन, होइन? त्यो पोस्टले के गरेको हुन्छ छिमेकीले हेरिराखेका हुन्छन्, जनताले बुझिराखेका हुन्छन्, त्यसको मूल्याङ्कन भइराखेको हुन्छ क्या, लेखाजोखा भइराखेको हुन्छ। तिनीहरूको गलत क्रियाकलापले यो सरकारको आयु र इज्जत र नाम बदनाम जे हुने हो तिनीहरूकै क्रियाकलापले हुन्छ। अहिले बालेन मन्त्रीमण्डलको जति बदनामी भएको छ, जति हेपिएका छन् यिनीहरूले बुझेको छैन क्या, त्यो नसा अहिले छुटेकै छैन।
हो।
अब भर्खर विधान बनेको छ, अब त्यो विधान लागू गरेर यिनीहरूको त्यो चिसो पानीले नुहाइदिने, कागती पानी खुवाइदियो भने छुट्यो भने छुट्यो, छुटेन भनेदेखि त्यसलाई त रिहाबमा हाल्नु पर्यो नि, त्यस बेला रिकल गर्नुपर्छ।
अब जस्तो अहिले सुदन गुरुङ हिन्दी फिल्मकै स्टाइलमा पुरै हिँडिराखेका छन्। हिजो हात्तीले त्यो आक्रमण गरेर ठाउँतिर पनि पुगे, दूरबिन लाई लाई हेर्थे, सीमावर्ती क्षेत्रतिर पनि पुगेका छ, त्यतातिर पनि गएर निरीक्षण गर्दैछन्। उहाँ त एउटा जम्बु टोली बोकेर फिल्मकै स्टाइलमा हिँडिराख्नु भएको छ। उहाँको कार्यशैलीलाई के नियन्त्रण गर्नुपर्छ कि के छ अहिलेको अवस्थामा?
उनलाई गर्न दिनु, जुन दिन ठोकर लाग्छ उनी आफै चेत्छन्, होइन?
उहाँको रग रग अलि बढी जस्तो देखिया छ अहिले।
होइन, जड्या कस्तो हुन्छ अहिले त यिनीहरू त नसामा छ नि त, शक्तिको नसामा। कहिलेकाहीँ मान्छे तपाईँ नालामा घोप्टे परेर सुतेको देख्नुहुन्छ कि देख्नुहुन्न, गएर छेउमा जानु मरेको छ कि भने सास चलिराखेको त्यो नसाले धुत भएर लडेको हुन्छ।
हो।
सडकमै लडेका त थुप्रै देखेको होला नि भाइले पनि, हो कि होइन? यिनीहरूलाई त्यो लागेको छ, यिनीहरू जब ठोकर खान्छ है त्यस बेलामा सम्झेनन् भने पार्टीले सम्हालोस्, होइन? अहिले यस्तो चिज गर्दाखेरि हामी यसको नगरौँ, क्रिटिसाइज नगरौँ। हामी केमा गरौँ भने हामी कहाँमा राजनीतिक स्थिरता आउँछ कि आउँदैन। अब यो विधानले है राजनीतिक स्थिरता ल्याउनपट्टि लाग्छ कि त्यही दुईटा किरा जस्तो भएर खानपट्टि लाग्छन् अघि।
एक अर्कालाई खानपट्टि लाग्छ।
अब त्यो खान त सक्दैन, होइन? न बालेनलाई हटाउन सक्छ पार्टीले, न बालेनले पार्टीको अगेन्स्ट जान सक्छ। यो दुइटै चिज परेको छ, एउटा न एउटालाई नसिद्ध्याइकन अर्को हुँदैन, हो कि होइन? त्यो बिचको चिज भनेको संसदीय दल हो। संसदीय दलले पारित गरेर अविश्वास पास गरिदियो भने बालेनलाई कसैले बचाउन सक्दैन। यो बालेनले बुझ्नु र विवेक नगुमाउनु। अब रविको पालो हो जाँड लाग्ने, नसा लाग्ने, होइन? त्यो रविले त्यो नसालाई कसरी कन्ट्रोल गर्छ। कहिलेकाहीँ टिल्ल खाए पनि मान्छे होसैमा सही काम गरेका पनि हुन्छन्, कोही कोही मैले देखेको छु,
हो। एक गिलास खाने बित्तिकै।
होइन? त्यो कस्तो देखेको छु भने उठ्न सक्दैन तर गाडी हाँक्नुपर्छ। अघि एकजना कन्जर्भेटर, चिफ कन्जर्भेटर हुनुहुन्थ्यो लवराजा भन्ने, खाइसकेपछि उहाँलाई गाडी हाँक्नुपर्ने है। गाडी हाँक्दाखेरि फेरि उहाँ एकदम त्यो स्टेरिङमा बसेपछि उहाँको सिक्स्थ सेन्सले चाहिँ उहाँलाई कन्ट्रोल गर्थ्यो, एकदम पर्फेक्ट हाँक्ने त्यस बेलामा। अब त्यो स्थितिको त्यो खुबी रविमा छ कि छैन हामी हेरौँ, भर्खर सुरु भएको छ।
अब यो सरकारले अलिकति ध्यान नदिएको जस्तो संसदलाई अवहेलना गरेको कुराहरूदेखि संसदमा उठाएको कुराहरू सरकारले नसुन्ने कुराहरू त सभामुखले पनि याद गर्नुभएको रहेछ, फिल गर्नुभएको रहेछ। हिजो पहिलो पटक सभामुखले सरकारलाई निर्देशन दिनुभयो, रुलिङ गर्नुभयो, जुन त्यहाँ शून्य समयमा सांसदहरूले उठाएको विषयहरूमा सरकारले गम्भीरतापूर्वक सोचोस् र यो जति पनि विपददेखि बाढी पहिरोदेखि यो विषयमा सरकारको ध्यान जाओस् भनेर चाहिँ म निर्देशन गर्छु भनेर सभामुखले हिजो सरकारलाई निर्देशन दिनुभएको छ पहिलो पटक। यो हिसाबले हेर्दाखेरिमा त सरकार त रणभुलमै रहेछ, सभामुखले निर्देशन दिनुपर्ने स्थिति आयो भन्ने कुरा त देखियो नि होइन?
त्यो त हामी सुरुदेखि नै भनिराखेका छौँ नि।
सभामुखले हिजो त आँट गरेर सरकारलाई रुलिङ गर्नलाई,
आँट गर्ने अब सभामुखले यो सदनबाट प्रधानमन्त्रीले बोलेको कुरा
त्यो माफी माग्न पनि रुलिङ गर्न सक्छन्। अब
माफी माग्ने होइन, हटाइदिने। माफी माग्न त त्यो चाहिँ आँट गर्दैन होला, हटाइदिने। किनभने यो श्रम पार्टीले त त्यो माग गरिराखेको छ नि।
गरिराखेको छ। हो।
हिजो पनि के आरएन राई भाइले होइन कहिलेसम्म हामीले यो माग गर्ने भनेपछि त्यो मलाई लाग्छ त्यस बेला पार्टीले रुलिङ गरेर सभामुखलाई त्यो सल्लाह दिन सक्छ र सभामुखले त्यस बेला गर्यो भने बालेनले होइन, बालेनले नैतिक आधारमा उनले राजीनामा गर्नु पर्दैन, तर नैतिकता देखाउँछन् कि देखाउँदैनन् र त्यसैलाई आधार मानेर टक्कर लिन्छन् कि लिँदैनन् त्यो हेर्न बडा इन्ट्रेस्टिङ भएको छ क्या।
नैतिकताको आधारमा।
अब बालेन र रवि दुइटै ब्यालेन्सिङ एक्टमा भएन भने एउटा चाहिँ सिद्धिन्छ।
जस्तो अब अहिले यो एकअर्कासँग कनेक्सन भने जस्तो रविलाई यतिका पावर मिल्नु बित्तिकै डिपी अर्याल जो सभामुख हुनुहुन्छ उहाँलाई पनि एक किसिमले आँट त आयो, अब बालेन शाहको गलत कामलाई मैले यहाँबाट रुलिङ गर्नुपर्छ भन्ने कुरा त सरकारको गलत कामलाई मैले यहाँबाट रुलिङ गर्न सक्छु भन्ने त आँट त आयो नि होइन डिपी अर्याललाई अहिले।
आयो सरकारको भनौँ आयो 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 होइन होइन, अब गर्नु पनि पर्छ, यो अति भइसक्यो क्या।
अब गर्छन् डिपी अर्यालले रुलिङ। बालेन शाहको मनोमानी धेरै भइसक्यो।
प्रधानमन्त्री होइन सुरुदेखि नै यो सरकार बनेको पहिलो दिनदेखि नै जस्तो अहिले शपथ ग्रहण गरेको त्यही राति चाहिँ ऊ समात्ने के अरे ओली र उसलाई लेखकलाई समात्ने त आदेश त गरे नि त।
ओलीलाई समात्ने, लेखकलाई।
त्यो आदेश गरेर उनीहरू छुटेको पनि झन्डै 100 दिन हुन आँटिसक्यो, हो कि होइन? कुनै मुद्दा दायर गरेको छैन। त्यसले यो सरकारको चाहिँ जुन गरिमा हो त्यो त्यसमा ठुलो धक्का परेको छ नि, ठुलो धक्का परेको छ। त्यो यिनीहरूले महसुस गरेका छैनन्, यिनीहरू शक्तिको नसामा छन् क्या।
थै थै भइरहेछन्।
त्यो यिनीहरूले त्यो महसुस गरेका छैन। यो सरकार डेमोक्रेटिक सिस्टममा चलेको छैन भन्ने कुरा दुईटा छिमेकीले चाहिँ त्यो महसुस गर्न थालेका।
अब संसदमा जस्तो संसदबाटै नै बालेन शाहको भविष्य पनि तय हुन्छ भन्ने कुरा छ। अहिले त भटाभट रासोपाकै सांसदहरूले सरकारको विषयमा प्रश्न उठाउन थालेको छ। हिजो म त सुन्ने समयमा सांसदहरूले बोलेको सुन्दै थिएँ, त्यहाँ अधिकांश सांसदहरू रासोपाबाट नै बोलेका थिए। तिनीहरू जम्मैले सरकारको ध्यान आकर्षण होस् भनेर प्रश्न गरेका थिए, सरकारको काम कारबाहीको प्रश्न उठाएका थिए। अहिले जति पनि यो ठाउँ ठाउँमा भइरहेको बर्खाले ल्याएको महँगी मूल्यवृद्धि यो सबै विषयमा चाहिँ सरकारको जवाफ खोजेका थिए। रमेश प्रसाईले त हिजो गृहमन्त्रीको जवाफ पनि खोजेका थिए। भनेपछि रासोपाको सांसदहरूले पहिला पहिला सरकारको विरुद्धमा प्रश्न उठाउँदैन थिए, सरकारको समर्थनमै बोल्थे। तर अब चाहिँ सरकारको विरुद्धमा, बालेन शाहको विरुद्धमा रासोपाको सांसदहरू पनि बोल्न थाले। अब बालेन शाहलाई करै लाग्छ संसदप्रति जवाबदेही हुनलाई, होइन?
होइन, त्यही संसदले बनाएको हो। मैले भने नि, बालेन शाहको शक्ति भनेको पार्टीको संसदीय दल हो, होइन? त्यसलाई उनले अवहेलना गरे भनेदेखि उनको डाउनफल सुरु भयो। हिजो जगदीश खरेलले पनि कुरा उठाएका छन् नि, हो कि होइन?
हो हो हो।
जो जो त भाइले याद गर्नु भएको छ कि छैन, जो जो पुराना स्वतन्त्र पार्टीका मेम्बर थिए, हो कि होइन, तिनीहरूले उठाउन थालेका छन्। जसले राजनीतिक बुझेका छन् तिनीहरूले उठाउन थालेका छन्। पहिलो कुरा उठाउने मान्छे त अमरेश सिंह हो, ऊ त पोलिटिसियन हो नि, जतापट्टिको पोलिटिसियन होस् त्यसको मतलब छैन, पोलिटिसियन त हो नि।
हो हो।
उसले राजनीति बुझेको छ, भोलि यस्तो गर्दा के हुन्छ भन्ने कुरा उसलाई ज्ञान छ। त्यो उसले त पहिले नै वार्निङ दिएकै छ नि। त्यो वार्निङ यिनीहरूले नमानेको हुनाले यो यस्तो अवस्था आएको। अहिलेको 100 दिन भन्दा बेसी भइसक्यो। यो 100 दिनको जुन छाडापन छ होइन, मैले अघि सुदन भाइले त्यो समातेपछि अहिलेसम्म मुद्दा हाल्न सकेका छैन।
नसकेको कुरा।
कारण के त? हामीले योभन्दा पहिले हामीले डिस्कस गरिसक्यौँ। अब यो संविधानलाई रक्षा गर्नु छ, यो संविधानको रक्षा गर्नको लागि पुराना पार्टी नभइकन रक्षा हुँदैन। त्यस कारणले उनीहरूको सहयोग चाहिएको छ। तपाईँ हेर्दै जानुहोस्, विष्णु पौडेल कुन चाहिँ दिन छुट्छन्, त्यसपछिको मुद्दा सेलाएको सेलाइ हुन्छ, 5 वर्ष मुद्दा उठ्दैन। अब प्रचण्ड चाहिँ अलिकता यो शक्ति सन्तुलनमा बाहिर गएको जस्तो लाग्छ। त्यो भयो भने बरु उनलाई चाहिँ खतरा छ, अरूलाई चाहिँ खतरा छैन यो सरकार हुन्जेलसम्म। अब पार्टीले हस्तक्षेप गरेर राजनीतिक रूपमा अगाडि बढ्ने हो भनेदेखि त यो 24 गतेको आन्दोलनको उद्देश्य के हो त्यो पूर्ति नगरुन्जेलसम्म यो सरकारको राजनीति स्थिरता छैन, भविष्य छैन, त्यो चाहिँ लेखेर राख्नु।
100 दिनसम्म त रवि लामिछानेले पनि त्यति धेरै हस्तक्षेप गर्न भएको थिएन। ल बालेन शाहले अघि सारेको काम गरोस् न त, हेरौँ बालेन शाहले कति चाहिँ कला देखाउँदो रहेछ भनेर रवि पनि चुप लाएर बसेको थियो होला। 100 दिन पनि कट्यो, बालेनको रविको के अरे बालेनको कला पनि देखियो। अब त रवि लामिछानेले पनि केही न केही त गर्छ नि होइन?
होइन, अब गर्न कर लाग्छ, गर्न कर लाग्छ, नभएदेखि यो दुई तिहाई हावा हुन्छ भने हावा हुन्छ।
खेल खेल्छ रविले अब। 100 दिनसम्म केही तलमाथि गरे भए रवि लामिछानेलाई नै जनताले नराम्रा भन्थे। अब त उहाँलाई पनि नैतिक अधिकार छ गर्नलाई।
होइन, नैतिक होइन, राजनीतिक उनको भविष्य खतरामा छ नि। अब राजनीति राजनीतिको हिसाबले गरेन र ख्याल ख्याल गरेर विमको हिसाब, आफ्नो सनकको हिसाबले राजनीति चल्दैन नि। देश भयो त, घरको व्यवहार त सनकले चल्दैन भने देश चल्छ? देश चलाउनको लागि त तपाईँले छिमेकमा के छ, कस्तो छ, भू राजनीति बुझ्नुपर्छ। अब भू राजनीति अहिले मोदी अस्ति जापानसँगको सम्झौता भइसकेपछि इन्डो पेसिफिक देशहरूको अहिले भ्रमणमा छन्, अहिले इन्डोनेसियामा छन्, भोलि अस्ट्रेलियामा हुन्छन्, त्यसपछि उनी न्युजिल्यान्ड जाँदैछन्। यो जुन क्वाड्सको देशहरूसँग सम्बन्धित देशहरूसँगको भ्रमणमा छन्। अब नयाँ ध्रुवीकरण हुँदैछ, नयाँ शक्ति क्रिएट हुँदैछ। त्यो नयाँ शक्ति क्रिएट हुँदाखेरि यो सरकारले के गर्छ त्यहाँ प्रेसर पर्छ। त्यो कुरा रविले बुझेको हुनुपर्छ। अब बालेनलाई कसले एडभाइस गर्छ उही जानोस्, विधि शक्तिको कसको प्रभाव छ त्यो बालेनले नै जानुन्, हामी किन भनिराख्ने। त्यस्तो अवस्थामा सायद 12 तारिक कि 11 तारिक फर्किन्छन्, आज 7 कि 8 हो क्यारे, होइन त अझै 4 दिन बाँकी छ। 4 दिनपछि यिनीहरूको के अन्डरस्ट्यान्डिङ हुन्छ यो इन्डो पेसिफिक देशहरूको बिचमा, त्यसले बङ्गलादेश, पाकिस्तान, खास गरी नेपाल, यो तिनवटा देशमा ठ्याक्कै इम्प्याक्ट पर्छ। त्यो इम्प्याक्टबाट हामीहरूले आफूलाई सम्हालेर अगाडि बढेनौँ भनेदेखि पार्टीको त के देशकै अस्तित्व रहन्छ कि रहन्छ।
हिजो हर्क साम्पाङले अर्थमन्त्री स्वर्णिम वाग्लेको पनि राजीनामा माग्नुभयो नि संसदबाट। उहाँले सभा के अरे स्वर्णिम वाग्लेले देश ब्ल्याकलिस्टमा जाने खतरा छ भनेर अस्ति भन्नुभएको थियो। त्यसैलाई आधार मानेर हर्क साम्पाङले देश ब्ल्याकलिस्टमा जानबाट जोगाउन नसक्ने हो भने राजीनामा दिनुहोस् भनेर हिजो हर्क साम्पाङले भनिदिए।
त ऊ त म जोगाउँछु भनिराखेकै छ नि, त्यो राजीनामा माग्ने होइन, त्यहाँ अलिकता प्रस्तुति ठिक भएन होइन। अब प्रस्तुति के हुनुपर्थ्यो भने ब्ल्याक लिस्टमा, ग्रे लिस्टबाट हामी हट्नको लागि के गरेको छ यहाँ रोस्टमबाट जनतालाई हामीलाई भन्नु पर्थ्यो। राजीनामा समस्या होइन, के गरेको राखेको छ कि होइन, किनभने उनीहरूले उठाएको कुरा हो नि स्वर्णिमले कि हामीलाई हुन्छ भनेर। अब यो सहकारीको पैसा वापस आएन भनेदेखि त्यो त सबै मनी लन्ड्रिङ भएर बाहिर गएको छ होइन। यहाँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध यसमा खकुलो कानुन ल्यायो भने यो एफएटिएफले त्यसलाई मान्यता दिन्छ कि दिँदैन होइन। अनि तपाईँको यहाँ आन्तरिक आर्थिक व्यवस्था ठिक भएन, जुन अहिले सदनमा चाहिँ बहालवाला मन्त्रीहरूको प्रधानमन्त्रीहरूकोमा चाहिँ कारवाही नहुने भन्ने होइन मुद्दा लागे पनि चाहिँ भोलि चाहिँ प्रधानमन्त्री मन्त्री हुन पाउने त्यो कानुनलाई एफएटिएफले मान्यता दिन्छ कि दिँदैन, यस्ता चिज छन् क्या। हेर्दाखेरि खालि त्यो बिचौलियालाई समातेर हुँदैन, त्यसको रिजल्ट आउनुपर्छ। त्यसको रिजल्ट मनी लन्ड्रिङमा जबसम्म सरकारले साथ दिँदैन त्यो सम्भवै छैन। मैले कतिपल्ट हाम्रै कार्यक्रममा भन्ने गरेको छु, भ्रष्टाचार र मनी लन्ड्रिङ त्यो चिज सरकार, बिचौलिया, कर्मचारी यो तिनटाको मेल नभइकन सम्भवै छैन। एउटा सरकारको गलत नीतिले हामी ब्ल्याक लिस्टमा जान सक्छौँ, नीतिले एकछिनलाई भनौँ। अहिले सम्पत्ति शुद्धिकरण र यो सङ्गठित अपराधको दुईटा मुद्दा त रविको त फिर्ता लिएको छ होइन। त्यसैलाई सर्वोच्चमा परेको रिटले सदर गरिदियो भनेदेखि र 24 लाखले पैसा पाएनन् र त्यो पैसा बाहिर गएको ठहर भयो, ठहर त भएकै छ, उनीहरूले अनुसन्धान गर्छ। त्यो नभइकन तपाईँ ग्रे लिस्टबाट निक्लिनै सक्नुहुन्न। अघि यहाँ जतिसुकै पनि फुलबुट्टा राखे पनि। अब एउटा अमेरिका हो जसले तपाईँलाई
ग्रे लिस्टबाट छुटकारा दिन्छ,
छुटकारा होइन, तपाईँलाई म्याद थप गरिदिने होइन, छुटकारा दिन सक्ने तागत त छैन। तर के छ भनेदेखि अहिले अमेरिका कमजोर छ होइन। अमेरिकै कारणले गरिदिँदाखेरि अहिले आतङ्कवाद बढेको, मनी लन्ड्रिङ बढेको, किनभने उसले आफ्नो स्वार्थको लागि ऊ आतङ्कवादलाई पनि मान्न तयार छ, उसको स्वार्थ पूर्ति हुनुपर्छ। उसैको कारणले मनी लन्ड्रिङ भइराखेको छ। उसले त्यो देशलाई बचाउ गर्छ, त्यो चिज चाहिँ यसपालि गर्न सक्दैन। किन सक्दैन भनेपछि यहाँ 44वटा देश हुन्छन्। अहिले भारतको सचिव चाहिँ त्यहाँ भाइस प्रेसिडेन्ट भएर गएको छ। भारतले चाहिँ भ्रष्टाचार, मनी लन्ड्रिङमा चाहिँ कसैलाई पनि छुट दिँदैन। मोदीको शासन गर्ने शक्ति नै त्यही हो। त्यसकारण उसले त्यहाँ छुट दिने सिस्टम, छुट दिन थाल्यो, नेपाललाई छुट दिन थाल्यो भने यस्ता देश, हामीभन्दा भ्रष्ट देश दुनियाँमा थुप्रै छन् होइन, तिनीहरूले पनि छुट पाउने भए। त्यो चिज चाहिँ यसपालिको एफएटिएफले गर्दैन भन्ने मलाई चाहिँ विश्वास।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हामी यो अभियान चलाएको हो, तपाईँ स्ट्यान्डर्डबाट तपाईँ यसको अभियानको पार्टनर हुनुहुन्छ, इन्द्रेणीबाट हाम्रो सन्दीप केसी हुनुहुन्छ, हाम्रो सन्देशबाट गणेश भाइ हुनुहुन्छ र यो राष्ट्रिय सवाल छ। चारवटा च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर सहयोग गर्नुहोस्। हाम्रो अभियान चलाउनलाई हामीले क्युआर कोड जारी गरेको छ, ई सेवाको नम्बर पनि दिएको छ, आइएमईको पनि दिएको छ। सहयोग गरिराख्नु भएको छ, तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।